हे पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस् प्रभु।
हे पिता हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, जस्तो छ पृथ्वीमा पुरा होस्।
तपाईको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्।
आज हामीलाई चाहिने भोजन
आज हामीलाई हाम्रो दैनिक भोजनहरू दिनुभयो अनि हाम्रा अपराधहरू क्षमा गर्नुहोस् प्रभु, जसरी हामीले आफ्नो अपराधहरूलाई क्षमा गरेका छौँ।
दिनुभयो। हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले अपराध क्षमा गरेको छौँ।
हामीलाई परीक्षामा पर्न नदिनुहोस् प्रभु, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, परिकर्म र महिमा सदा सर्वदा तपाईँकै नै हुन्।
हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य परिक्रमा महिमा सदा सदा तपाईँकै प्रभु। धन्यवाद, धन्यवाद।
प्रभु येशू, म बिन्ती प्रार्थना चढाउँदछु प्रभु। आज म यशायाह 61:1 शीर्षक छ प्रभु। आज म यो वचन तपाईँले मलाई दिनुभएको छ प्रभु। आज म यो वचन सेयर गर्नेछु र भाँचिएका मनहरू भएका, दुर्बलता मनहरू भएको र सबैमा प्रभु आज तपाईँले यो वचनले खार्नुहुनेछ भन्ने म विश्वास गर्दछु। धन्यवाद प्रभु, तपाईँकै महिमा होस्। येशू तपाईँको नाउँमा आमेन।
आमेन।
हालेलुया। प्रभु येशू क्रिस्टलाई महिमा भएको होस्।
हालेलुया,
अनि आज म परमेश्वरको वचन लिएर हजुरहरूको माझमा म आएको छु र यशायाह 61:1 बाट आज म हेर्नेछु। वचनको शीर्षक छ परम प्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ। हालेलुया।
हालेलुया,
अब ए पार्टले यसो भनेको छ भने बी पार्टले के भन्दछ भने मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। हालेलुया।
हालेलुया,
अनि आज हामी परमेश्वरका जाति हौँ। जब हामीहरूलाई परमेश्वरले मन भाँचिएको है, आज बी पार्टमा कति मजाले भनेको छ, मन भाँचिएकाहरूलाई चाहिँ बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई चाहिँ छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ भनेर चाहिँ यहाँ भनेको छ है। अनि आज हामीले आज हाम्रो जीवनमा पनि है कति आज हाम्रो होला त्यस्तो समस्या होला, एकअर्कामा प्रेमको कमजोरताको कारणले गर्दाखेरि हाम्रो मन भाँचिएको होला र एकअर्कामा भनौँ रिसा डाई रिसको कारणले गर्दाखेरि एकअर्कामा हामी दुर्बलता भएका छौँ होला, मन रोएको होला। तर त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले के भन्नुभएछ त भन्दाखेरि एकदमै स्पष्ट भन्नुभएको छ है। माथि फेरि ए पार्टमा के भनेको छ भने परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। ल हेर्नुहोस् त। अनि आज मण्डलीहरूमा है परमेश्वरले एउटा एउटा गोठालाहरू पठाउनुहुन्छ अनि उहाँले अभिषेक गरेर है, त्यो मानिसले अभिषेक गरेकोले होइन, तर परमेश्वर त्यो मानिस जातिको हृदयमा बस्नुहुन्छ। अनि मानिस जातिको हृदयमा बसेपछि अनि त्यो मानिस जातिको हृदयबाट चाहिँ उहाँ बोलिदिनुहुन्छ है। अनि उहाँले चाहिँ गोठाला तयार पार्नुहुन्छ। हालेलुया, प्रभुलाई महिमा भएको होस् है।
हालेलुया,
अनि आज उहाँले नि अभिषेक गर्नुभएका जनजातिहरूले चाहिँ के गर्नेछन् त भन्दाखेरि त्यो है बन्धनमा कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ भनेको छ। अनि आज हामी मण्डली परिवारमा चाहिँ है त्यस्तो दुःखमा परेकाहरू, हरेक कष्टकलमा परेकाहरू अनि मन भाँचिएर मण्डलीबाट टाढा भएर बसेकाहरूलाई है बाँध्न लागि र स्वतन्त्रता दिनको लागि चाहिँ परमेश्वरले गोठाला पठाउनु हुँदछ। अनि साँच्चै नै आज हाम्रो यो सानो झुन्ड मण्डलीमा आज परमेश्वरले अचम्म रीतिले भनौँ हामीहरूलाई गोठाला दिनुभएको छ। अभिषेक जन है अभिषेक गरेर उहाँले हाम्रो माझमा खडा गर्नुभएको छ। किन भन्दाखेरि उहाँको कर्तव्य थियो, सरी, उहाँको कर्तव्य थियो है। अनि आज हाम्रो पास्टर शाह भाइलाई उहाँले अभिषेक गरेर उहाँको जीवनमा नम्रताहरू दिनुभयो। अनि उहाँको जीवनबाट चाहिँ आज स्वतन्त्रता है, बाँचेका मन भएकाहरूलाई स्वतन्त्रता दिनका लागि खडा गर्नुभएको छ। हालेलुया। र म धेरै उसमा जाने छुइनँ, तपाईँहरूलाई लुका 7:22 के भन्छ त हेरौँ न त। अब हामी लुका 22:7 म जुन यशैया 61:1 देखाए अनुसारको वचनमा जाँदैछु है। लुका 7:22 के भन्दैछ भने, तब उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ र जे तिमीहरूले देख्यौ र सुन्यौ गएर यूहन्नालाई भनिदेऊ, अर्थात् अन्धाहरूले दृष्टि पाउनेछन्, लङ्गडाहरू हिँड्नेछन्, कुष्ठरोगीहरू निको हुनेछन्, बहिराहरू सुन्नेछन् है, मुक्तकहरू जीवित भई उठ्नेछन्, गरिबहरूलाई सुसमाचार सुनाइनेछ।
हालेलुया।
हालेलुया। अनि आज है प्रभुले चाहिँ आज हामीहरूलाई हाम्रो जुन अभिषेक जनलाई चाहिँ यसरी छुट्याइएको छ। अनि अब उहाँहरूद्वारा चाहिँ आज परमेश्वरको कामहरू, यी कामहरू चाहिँ हुनुपर्दछ है। अनि हुन्छ, हामीलाई विश्वास छ, किनभनेदेखि आज हिजोको दिन 2 घर 3 घर थियो भने अहिले भनेको मण्डली वृद्धि हुँदै जाँदैछ। अनि त्यो चाहिँ परमेश्वरले गोठाला रेडी गर्नुभएको छ। अनि भाँचिएका मन भएका मानिसहरू र हामी चाहिँ भेला भइराखेका छौँ। प्रभुलाई महिमा भएको होस् है। अनि आज हामी रोगी छौँ, बिरामी छौँ, हरेक अवस्था छौँ, गरिबी छौँ है। अनि हामीहरूलाई हरेक कुराको खाँचो छ। तर त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले के गर्नुभयो, अभिषेक गरिकन हामीहरूलाई जन पठाउनु भएको छ। प्रभुलाई महिमा भएको होस् है। अनि म हजुरहरूको माझमा धेरै व्याख्या गर्नेवाला छुइनँ है आज। अनि म यशैया 42:1 के भनेको छ, यशैया 1:42 म हजुरहरूलाई लानेछु र म आफै पनि जानेछु, किनभने म पनि सिक्ने व्यक्ति हुँ है। यहाँनिर भनेको छ, मेरा दास यहाँ छन् जसलाई म समर्थन गर्छु, मेरो चुनिएका जन जसमा म प्रसन्न हुन्छु। हालेलुया। यशैया 42:1 ए पाठले स्पष्ट भनेको छ है। यहाँनिर एकदमै राम्ररी भनेको छ, मेरा दास यहाँ छन् है, मेरा दास यहाँ छन् जसलाई म समर्थन गर्छु। परमेश्वरले चाहिँ आज चुनिएको व्यक्तिलाई चाहिँ एकदमै न्याय पनि गर्नुहुन्छ र उहाँले समर्थन पनि गर्नुहुन्छ। मेरो छोराले चाहिँ असल काम गरोस्, मेरो छोराले चाहिँ मानिस जातिलाई सुसमाचार सुनाओस् भनेर है। अनि बिरामी भएकालाई प्रार्थनाद्वारा निको पारोस्, रोगीहरूलाई प्रार्थनाले निको पारोस्, वचन सुनेर पनि बुझ्न नसकेकालाई वचन सुनाएर बुझाओस् भनेर उहाँले चाहिँ के गर्नुभयो त? चुनिएका जातिलाई चाहिँ समर्थन गर्नुभएको हामी बुझ्दछौँ है। अनि यहाँनिर मेरो है चुनिएका जन जसमा म प्रसन्न छु। अनि उहाँ पनि प्रसन्न हुनुहुन्छ, अति प्रसन्न हुनुहुन्छ। किन भन्दाखेरि आज उहाँले चुन्नुभयो अनि उहाँले अराएको र उहाँले खटाएको मा चाहिँ चुनिएको जाति हिँड्नु पर्दछ है। अनि यहाँनिर के भनेको तिनमा म मेरो आत्मा राखिदिनेछु, तिनले जाति जातिहरूमा न्याय ल्याउनेछन् है। अनि आज त्यहाँनिर चाहिँ के हुने रहेछ त भन्ने कुरा आज हामीले स्पष्ट यहाँ पाउँदछौँ है। किनभने परमेश्वरले चुनिएको जातिले चाहिँ त्यहाँनिर न्याय ल्याउनु पर्दछ, तर त्यो मानिसको अधिकारद्वारा होइन, मानिसको कन्ट्रोलद्वारा होइन, तर परमेश्वरले खटाइएको अनुसारको न्यायमा हामी चल्न सक्नुपर्दछ है। अनि परमेश्वर प्रसन्न हुनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। अनि यशैया 43:10 के भन्दछ हामी हेरौँ न त त्यहाँनिर होइन, यो वचनले देखाए अनुसार म जाँदैछु है। अनि यहाँनिर भनेको छ यशैया 43:10, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षी र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन। हालेलुया। आज हामीहरूले चाहिँ चिन्न सक्नुपर्छ, परमेश्वरलाई चिन्न सक्नुपर्छ। हामी उहाँको दास भइसकेपछि है, हामी उहाँको अग्रजन भएपछि, आज उहाँले चुन्नु भएको गोठाला भएपछि चाहिँ हामीहरूले उहाँलाई चिन्न पनि सक्नुपर्दछ। अनि के भन्दछ भने र विश्वास गर्न सक। विश्वास आज हामीमा चाहिँ एकदमै दृढ विश्वास रहन सक्नु पर्यो प्रभुमा है। हिजो मैले विश्वासको विषयमा, सुसमाचारको विषयमा मैले भनिराखेको थिएँ भने आज म हजुरहरूको माझमा यहाँ फेरि पनि है सुसमाचारकै विषयमा छ र विश्वास है, विश्वास गर्न सक भनेको छ। अनि म उहीँ हुँ भनी बुझ्न सक है। अनि त्यो विश्वासद्वारा चाहिँ आज हामीले मुक्तिदाता प्रभु येशू नै हुनुहुन्छ भनेर चाहिँ हामीले बुझ्न सक्नु पर्दछ है। उहाँलाई हामीहरूले बुझ्न सक्यौँ र उहाँको न्यायमा हामीहरू हिँड्न सक्यौँ भने चाहिँ आज हामी के हुने रहेछौँ त? म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। हालेलुया। यो चाहिँ हामीहरूले कसरी बुझ्न सक्छौँ भन्दाखेरि तपाईँहरूलाई म फेरि पनि भन्न चाहन्छु कि मत्ती 1:23 है, त्यहाँनिर स्पष्ट भनेको छ इमानुएल गड है, आदिमा परमेश्वर म नै हुँ भनेर त्यहाँनिर स्पष्ट भनिएको छ। अन्त्यमा उहाँ नै हुनुहुन्थ्यो र सुरुमा पनि अहिले पनि उहाँ नै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीहरूले बुझ्न सक्नुपर्दछ है। यहाँ स्पष्ट भनेको छ। यहाँनिर के भनेको छ भन्दाखेरि यशैया 43:10 बी पार्टमा, ए पार्ट मैले अघि सुनाइसकेँ भने बी पार्टमा यसो भनेको छ, म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। र किन भन्दाखेरि आज मानिस जातिलाई उहाँले सृष्टि गर्नुभयो र उहाँले सृष्टि गरेपछि मानिस जाति चाहिँ भनौँ पापमा डुबेको कारणले गर्दाखेरि है, अनि त्यो पापमा डुबेको कारणले गर्दाखेरि चाहिँ मानिस जातिको निम्ति उहाँ फेरि के हुनुभयो त भन्दाखेरि मानिसको पुत्र भएर त्यो पापलाई है, पापलाई चाहिँ सर्वनाश गर्नका लागि अनि मानिस जातिको आत्मा बचाउनका लागि चाहिँ मुक्तिदाता प्रभु येशू भएर आउनुभयो, पुत्र भएर आउनुभयो। आज मानिसको माझमा उहाँ किन पुत्र भएर आउनु पर्थ्यो? यदि उहाँ मानिस हुनुहुन्थ्यो भने त उहाँले सबै कुरा अगाडि नै भनिसक्नु भएको थियो है, उहाँलाई आउने भविष्यहरू उहाँले सबै भनिसक्नु भएको थियो। अनि अन्त्यको दिनमा है उहाँ कलभारी डाँडामा लगिनु भयो, क्रुसमा टाँगिनु भयो। अनि त्यहाँ पनि के भन्नुभयो? यिनीहरू जान्दैनन् पिता, यिनीहरूलाई क्षमा गर्नुहोस् है। अनि लास्टमा के भन्नुभएको छ भन्दाखेरि अब उसो सिद्धियो। त्यो चाहिँ सिद्धिएको चाहिँ के हो त भन्दाखेरि पाप सिद्धियो। मुक्तिदाताले चाहिँ त्यो पाप चाहिँ सकिदिनु भयो। त्यसै कारणले तर आज हामीले के गर्नुपर्दछ त भन्दाखेरि आज प्रभु येशूमा घुँडा टेक्नु पर्दछ है। अनि हामीहरूले आफ्नो पापलाई स्वीकार गरिकन ग्रहण गरेर अनि हामीहरूले बप्तिस्मा लिनु पर्दछ। अनि त्यो विश्वासमा हामी हिँड्नु पर्दछ। अनि हामी त्यो विश्वासमा हिँड्यौँ भने चाहिँ आज हाम्रो जीवनमा चाहिँ है उद्धार आउँदछ। अनि त्यो भाँचिएको मनहरू नम्रतामा आउँदछ। अनि त्यो भनौँ दुखित भएको मनहरू, त्यो दुविधाहरू, दुखित दुविधाहरू हट्नेछ है, स्वतन्त्रता हुनेछ हाम्रो मन भन्ने म विश्वास गर्दछु। र हजुरहरूलाई पनि त्यस्तै लाग्छ भन्ने म विश्वास गर्दछु। अनि म धेरै व्याख्या गर्ने छुइनँ यसमा। म हजुरहरूको माझमा प्रेरित 26:18 पढेर सुनाउने छु है। हजुरहरूले सुन्नु नै हुन्छ भन्ने म विश्वास गर्दछु है। कि तिमीले तिनीहरूका आँखा लेखिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्क्युन्। ल हेर्नुहोस् त, यहाँनिर प्रेरित 26:18मा आज हामीले त्यो अन्धकारबाट फर्किनको लागि चाहिँ आज हामीले हाम्रो आँखा खोल्नको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि आज त्यो अन्धकारमा चाहिँ शैतानको शक्ति हुन्छ है। अनि त्यो शैतानको शक्तिबाट चाहिँ हामीहरूलाई फर्किनु धेरै गाह्रो पर्दछ। किन भन्दाखेरि त्यहाँनिर हामीहरूले जे पनि गर्न पाउँछौँ है, हामी जे पनि गर्न पाउँछौँ, हामीहरूले जस्तो तस्तो कामहरू चाहिँ त्यहाँ शैतानले अराउँछ हामीहरूलाई है, हाम्रो जीवनमा अराउँछ। हामीहरूले नराम्रा खालका कामहरू पनि गर्न सक्छौँ। त्यो काममा चाहिँ हाम्रो धेरै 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 खालका व्यवहारहरू देखिन्दछ है त्यो शैतानको शक्तिभित्र चाहिँ। तर अब त्यहाँनिर हामीहरूले कसरी शैतानको शक्तिबाट चाहिँ त्यो अन्धकारबाट चाहिँ हामी ज्योतितर्फ कसरी फर्किने त? ज्योतितर्फ र शैतानको शक्तिबाट चाहिँ हामी फर्किन सक्नुपर्दछ है। अनि शक्तिबाट परमेश्वरतर्फ फर्कनु र यसरी तिनीहरूले पापको क्षमा पाउनेछन्। हालेलुया। ल हेर्नुहोस् त, आज हामीले चाहिँ त्यो पापको क्षमा पाउने रहेछौँ है। तर हामी त्यो बाटोबाट चाहिँ हामी फर्किन सक्नुपर्दछ। जब त्यो बाटोबाट हामी फर्किन्छौँ भने चाहिँ आज हामीहरूले के पाउने रहेछौँ त भन्दाखेरि प्रेरित 26:18 विपाटमा स्पष्ट भनेको छ है, तिमीहरूले पापको क्षमा पाउने छन् र म माथिको विश्वासद्वारा पवित्र भएकाहरूले स्थान तिनीहरूको पनि पाउनेछन्। हालेलुया। अनि आज हामीले त्यो स्थान पाएका छौँ। किन भन्दाखेरि हामीले हाम्रो पापको क्षमा हामीहरूले पाइसकेका छौँ। हामी जस्तो अवस्थामा भए पनि है, हामी अलिकति समय मिलाएर हुन्छ कि केही गरेर हुन्छ कि हामी उहाँलाई धन्यवाद नदिई सक्दैनौँ। किन भन्दाखेरि आज त्यो पापको लेखीबाट चाहिँ हामीहरूलाई है उद्धारको बाटो देखाउनु हुने चाहिँ मात्र प्रभु येशू मुक्तिदाता हुनुहुन्छ भन्ने हामीहरूले विश्वास गर्न सक्नुपर्दछ है। हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि हजुरहरूको माझमा म फेरि लानेछु रोमी 6:16 के भन्छ त। आज हामी रोमी 6:16 जाउँ न त है। के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जस कहाँ समर्पण गर्छौ जसको आज्ञा तिम्रो पालन गर्छौ त्यसको कमारा पनि हुन्छौ है। कि न त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको कमारा। अब यहाँ हामीहरू कसरी बुझ्छौँ भन्दाखेरि यो कुरालाई हामीले यसरी बुझ्नु पर्दछ है। किन भन्दाखेरि आज हामी बुझ्छौँ कि कुनै एउटा देश, मैले यो देश भनेर भनेको छुइनँ है, कुनै देशको एउटा नेता हुन्छ है, अनि त्यो नेताले चाहिँ नेताको अधीनताले एउटा सिपाहीहरूलाई चाहिँ आज्ञा दिएको हुन्छ कि त्यो नेताको कमारा भएको हुन्छ, त्यो देशको सरकारको कमारा भन्दा पनि ऊ चाहिँ नेताको कमारा भएको हुन्छ। त्यो नेताले चाहिँ पदको लोभले त्यो जुन सिपाहीहरूलाई चाहिँ हरेक कुरा गर्नु लाउँछ है, मार्नु लाउँछ, जेल हाल्नु लगाउँछ है। अनि त्यहाँनिर चाहिँ कति निर्दोष व्यक्तिहरू पनि पर्दछ, अनि त्यो निर्दोष व्यक्तिहरू पनि पर्दछ। अनि त्यो चाहिँ पापको लेखी हो है, अनि त्यो चाहिँ पापको कमारातिर फर्केको हो, त्यो चाहिँ पापको कमारातिर गएको हो है। तर धार्मिकताको कमारा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि आज हामी मुक्तिदातामा हामी रहेर डर भएको साथ है, आज हामीले भाग्य पो बिगार्यौँ कि, आज हामी त्यस्तो झगडामा जानुहुन्थेन, आज हामी त्यस्तो जुलुसमा जानुहुन्थेन, आज हामी त्यस्तो मृत्यु है त्यो अर्काको कुरा सुनेर त्योसँग लड्न जानुहुन्थेन भन्ने जब हामीमा डर भए हुन्छ है, अनि त्यो डर भए चाहिँ धार्मिकतातिर लाग्ने आज्ञाकारिताको कमारा हौँ हामी। अनि आज हामी त्यस्तो चाहिँ हुन सक्नु पर्दछ। आज हामी धार्मिकताको कमारा हुन सक्नु पर्दछ है। अनि आज हामी धार्मिकताको कमारा भयौँ भने चाहिँ आज हामीलाई कुनै पनि समस्याले हामीहरूलाई गाँच्दैन है, हामी कुनै पनि अप्ठ्यारामा हामी पर्न सक्दैनौँ। तर मृत्युको उसमा चाहिँ गयौँ भने यहाँ के भनेको छ त है, म फेरि पढ्नेछु है। के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जसका समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमारा पनि हुन्छौ कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको कमारा। तर आज हामी चाहिँ आज्ञाकारिताको कमारा हुन सक्नुपर्दछ, हामी चाहिँ धार्मिकताको कमारा हुन सक्नुपर्दछ, तर मृत्युतिर लाने कमारा होइन है। मृत्युतिर लानेको कमारा भयो भने चाहिँ आज हामी पापको लेखीमा डुबेका हुन्छौँ। हामीहरूलाई पापले चाहिँ खोजिरहेको हुन्छ है। आज टेके कहाँ छ भनेर चाहिँ मलाई त्यसले खोजेको हुन्छ, तर त्यसबाट चाहिँ म जोगिनु पर्दछ है। अनि त्यसबाट जोगिनको लागि चाहिँ आज मैले धार्मिकताको कमारातिर लाग्नु पर्दछ है। हालेलुया, प्रभुलाई महिमा भएको होस्। अनि म हिब्रू 1:1 लाँदैछु हजुरहरूलाई है। हिब्रू 1:1 के भनेको छ त हेरौँ न त है। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग आगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। त्यो चाहिँ प्राचीन समयकालमा भन्नाले किन भन्दाखेरि प्राचीन समयकालमा भन्नाले चाहिँ अब त्यो पहिले पहिलेको युगमा है, मैले त्यहाँ एकजना बहिनीले त्यहाँनिर एउटा वचन पढेर सुनाइराखेको थियो है। अनि त्यो वचनमा चाहिँ एउटा बाउ छोरीको सहवास भएको विषयहरू हो, त्यस्ता कुराहरू चाहिँ सुनाइराखेको थियो। त्यो चाहिँ प्राचीन कालका समयका कुराहरू हुन्। किन भन्दाखेरि त्यो समयमा मानिस जाति त्यति थिएन, यो संसार जङ्गलले भरिएको थियो। त्यही पनि अब मानिस चाहिँ सकिने रहेछ भनेर चाहिँ बाध्यताको कारणले त्यहाँनिर त्यो भएको थियो भनेर चाहिँ त्यहाँनिर एकजना बहिनीले बुझाइराखेको मैले थाहा पाएको थिएँ है। अनि त्यो चाहिँ प्राचीन समयका त उहिले बितेका कुराहरूमा है, तर अहिले चाहिँ अनुग्रहको समय छ है। अब यो अनुग्रहको समयमा चाहिँ आज हामीले चाहिँ आज बुझ्नु पर्यो कि त्यो प्राचीन समय है, त्यो पहिलेको पिता पुर्खाको कुरालाई लिएर हामी हेर्नुभन्दा पनि अहिलेको तब त्यो पहिलेको व्यवस्था भन्दा पनि अहिलेको स्थितिलाई हेरेर चाहिँ हामीहरूले प्रभुमा रहेर हामीहरू हिँड्न सक्नुपर्दछ। अनि अहिलेको स्थितिमा अब अहिले हामी देखिराखेका छौँ है कम्प्युटरको जमाना। अब पहिलेको नानीहरूलाई भनेको अब हामी जस्तो नानी हुँदाखेरि मोबाइल कस्तो हुन्थ्यो, चप्ली कस्तो हुन्थ्यो, जुत्ता कस्तो हुन्थ्यो, त्यो बालककालको उमेरमा हामीहरूलाई थाहा हुन्थेन। तर अब अहिलेको नानीहरू, अब अहिले हामीले विचार गरौँ कि अहिलेको नानीहरूलाई हामीहरूले हेऱ्यौँ भने अहिलेको नानीहरूले मलाई जुत्ता लगाइदिनु ड्याडी, मलाई जुत्ता लगाइदिनु मम्मी, मलाई मोबाइल दिनु मम्मी, कुनै नानीहरू चाहिँ है अब त्यो मोबाइल बेगर खानै खाँदैनन्। अनि त्यो चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ अहिलेको युग है, यो 21औं शताब्दीको युगमा चाहिँ परिवर्तन है। यहाँ चाहिँ के भयो त भन्दाखेरि पाप र धर्म सँगसँगै बराबर बढेर आयो। अनि यहाँनिर हो यो समयमा चाहिँ परमेश्वरको अनुग्रह पनि उपस्थित भएर आएको छ है। अनि आज हामीले परमेश्वरको अनुग्रहमा रहेर डर भएको साथ हामी हिँड्न सक्नु पर्दछ है। अनि हामी यो जस्तो कि रोमी 6:16 भने अनुसार है, आज हामी धार्मिकताको कमारा चाहिँ हुन सक्नु पर्दछ है। आज पापको कमारा होइन, तर हामी धार्मिकताको कमारा चाहिँ हुन सक्नु पर्दछ। हालेलुया। अनि मैले अब सक्नै लागेँ है। यहाँनिर भनेको छ है, दोस्रो कोरिन्थी 7:6 के भन्छ त, हामी त्यहाँ जाउँ न त है। म जुन वचनले देखाएको कुराहरूमा मात्रै म कुदिराखेको छु है। तर उदासीहरूलाई सन्ताउन दिने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सन्ताउन दिनुभयो। ल हालेलुया। आज हामीलाई चाहिँ आज परमेश्वर है, आज हामी मन भाँचिएको छ। अब सेवकाई जाँदाखेरि हामीहरूलाई हेरेर, हाम्रो एउटा सानो मिस्टेकलाई हेरेर हामीहरूलाई गिल्ला गरिराखेको छन्, अनि हामी त्यहाँ जान सक्दैनौँ। आज हाम्रो मन भाँचिएको हुन्छ। अनि एउटा सानो गल्तीलाई हेरेर मण्डलीबाट उछुट्याइदिएको हुन्छ है। अनि हो त्यस्तो भएर मन भाँचेर उनीहरू केही समय त बाहिर तितर बितर भएर हिँड्छ, तर पुनः ऊ फेरि मन सम्हालेर ऊ टाढा जानु सक्दैन। परमेश्वरको डर भयमा भएको मानिस जति नै बाहिर जान्छु भने पनि ऊ बाहिर जानु सक्दैन है। अनि ऊ बाहिर जानु नसकेपछि ऊ त्यहाँबाट उसले के गर्न थाल्छ, परमेश्वरको कहाँ चाहिँ म शान्ति पाउँछु, कहाँ सन्ताउन पाउँछु भनेर ऊ विचलित भएर कुदिराखेको हुँदछ। अनि त्यो विचलित भएर कुदेको बेलामा चाहिँ आज सन्ताउन दिने चाहिँ आज को हुनुपर्दछ त भन्दाखेरि परमेश्वरको जनहरू है, अगाडि अभिषेक गरेको जनहरू हुनुपर्दछ। अनि यशैया 61:1 भने अनुसार है, म फेरि पनि हजुरहरूलाई पढेर सुनाउने छु। यशैया 61:1 के भन्छ त? परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। बी पार्ट ए पार्टमा यसो भन्यो है, कति मजाले भनेको छ। अनि त्यस्तै नै आज यो मण्डलीमा हामीहरूलाई परमेश्वरले अभिषेक गरिकन आज मानिस जातिले घृणा गरे तापनि आज मानिस जाति आफ्नो दाजुभाइ बन्धुहरूमा भनौँ त्यसलाई हुँदैन है, त्यस्तो खालको गर्नु हुँदैन है, त्योबाट चाहिँ हामी अलग रहनुपर्छ है भनेर त्यस्तो इन्कारहरू आउँदाखेरि पनि तर त्यहाँनिर के भयो, परमेश्वरले अभिषेक गर्नुभयो। त्यहाँनिर है परमेश्वरले चुनिएका जातिहरूले त्यहाँनिर सबैजना भेला भएर चाहिँ त्यहाँ के गर्यो त, अभिषेक गरिकन त्यहाँनिर अभिषेक जन छुट्याइएको छ। अनि त्यो व्यक्ति, त्यो अभिषेक गरेको व्यक्तिद्वारा चाहिँ के हुनु पर्यो त भन्दाखेरि सन्ताउन मिल्नु पर्यो। हालेलुया। कोरिन्थी है, दोस्रो कोरिन्थी 7:6 भने अनुसार, तर उदासीहरूलाई सन्ताउन दिने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सन्ताउन दिनुभएको छ। हालेलुया। अनि साँच्चै नै है, आज हाम्रो शाह भाइलाई परमेश्वरले त्यसरी नै यो मण्डलीमा पास्टर अभिषेक गराउनु भयो। अनि आज शाह भाइद्वारा चाहिँ बाँचेका मन भएका मण्डली परिवारलाई, नयाँ आत्माहरूलाई बढ्दै जाने उमङ्ग, उत्साह, सन्ताउन, स्वतन्त्रता मिल्न सकेको होस् भन्दै आजको वचनलाई म यहीँ राख्न चाहन्छु। हजुरहरू सबैजनालाई जय मसीह। र आजलाई म यहाँ बिदा हुन चाहन्छु है, र छोटो प्रार्थना गर्नेछु म। धन्यवाद प्रभु येशू, तपाईँको महिमा होस्। आज मलाई तपाईँले आजको यो बिहानको समयमा मलाई यो वचन बोल छोरा भन्नुभयो, यो वचनद्वारा तैँले बोल्नु पर्दछ भन्नुभयो। अनि साँच्चै नै प्रभु, आज तपाईँले यो वचनद्वारा आज हामीलाई मलमपट्टि गराउनु भएको छ, सन्ताउन दिनुभएको छ, शान्ति दिनुभएको छ, स्वतन्त्रता दिनुभएको छ भन्ने हामी विश्वास गर्दछौँ। धन्यवाद प्रभु, तपाईँकै महिमा होस्। येशू प्रभु तपाईँको नाउँमा आमेन। सबैजनालाई जय मसीह।